गत २३ जुलाईको दिन तकलिङ पेशोक समष्टि भित्रका ८वटा बस्तीहरूलाई लिएर समष्टिकै मंगमाया एम एस के भवनमा एउटा धन्यवाद ज्ञापन साथै समिक्षा सभा सम्पन्न भएको थाहा लागेको छ।
क्षेत्रबाट रूपमा सहभागी हाम्रो जिटिएको अब प्रथम यो एउटा ऐतिहासिक
हाम्रो पार्टी तकलिङ पेशोक समष्टि अध्यक्ष किरण राईको विशेष उपस्थितिमा आगामी दिनहरूमा पार्टी विस्तारसँगै सामाजिक कार्य अनि निमुखा गरिब जनताको सेवा कार्यलाई हाम्रो पार्टीले निरन्तरता दिँदै कार्य गर्ने निर्णय उक्त समिक्षा सभामा लियो।
कुरो जस्तो थिएन। अहिलेसम्म अब एसडिएफको सिङ्गल पार्टीले, सिङ्गल पार्टीले केही गर्यो हामीले पार्टी बनाउनुपर्थ्यो, समीक्षा सभाहरू गर्नुपर्थ्यो तपाईँहरूले पनि।
साथै समष्टिलाई भ्रष्टाचार मुक्त बनाउने पार्टीको अडान
अब हामी एउटा रियली मैले
समष्टि अध्यक्ष किरण राईले सभामा राखे।
डेमोक्रेटिक भएको कारणले हामीलाई कति कुरोहरू स्ट्रेटेजीहरू अब हामीले चाल पाउनु सकेन।
यस अतिरिक्त आगामी २० अगस्तमा हुने भाषा दिवसको कार्यक्रममा पनि सबैलाई सहभागी हुने अनुरोध गरे।
जुन चाहिँ हाम्रो अपोजिसन अपोजिसनको तरिकाहरू अब बुझ्नु सकेनौँ।
अब गोर्खाहरूको सपना गोर्खाल्यान्ड राष्ट्रिय स्तरमा बुद्धिजीवीहरूले राख्नेछ भनी समष्टि अध्यक्ष किरण राईले आफ्नो सम्भाषणमा पोखे।
अब हामी त सिधा मान्छे भएको कारणले गर्दाखेरि अब त्यो रेसमा कुदाएको घोडालाई त्यो लगाम लगाइदिएको जस्तो हामी त्यो यता दायाँ बायाँ केही नहेरिकन सिधा हिँडेको हिँडेकै गऱ्यौँ। हामीले के हेरेनौँ, पछि पनि हेरेनौँ, अगाडि गएको गएकै गऱ्यौँ। त्यसले गर्दाखेरि पनि अब हामीले पछाडि पनि हेर्नुपर्ने थिएछ, अगाडि पनि हेर्नुपर्ने थियो, दायाँ पनि हेर्नुपर्ने थिएछ, बायाँ पनि हेर्नुपर्ने थिएछ, पछाडि पनि हेर्नुपर्ने थिएछ। अलिकति त्यो औँला पनि बाङ्गो गर्नुपर्ने रहेछ राजनीतिमा। तर अब हामीले राजनीतिमा अब औँला बाङ्गोहरू पनि गरेनौँ। आउँदो दिनमा अलिकति औँलाहरू चाहिँ बाङ्गो गर्नै पर्ने रहेछ भन्ने पनि सोच्यौँ होइन। अलिकति अब ढाँट्नु पर्ने रहेछ भन्ने अब सोच्यौँ। ढाँट्दा मान्छेलाई त्यो गरिदियोस् नगरिदियोस् तर अब ढाँट्नु पर्ने रहेछ भन्ने अब त्यो ज्ञान भयो। तर अब त्यति साह्रो नढाँटौँ होइन, ढाँटेर अब कति दिनसम्म ढाँटिने। र अब हामीले चाहिँ के गर्यौँ भने अब समीक्षा सभामा माथि मैले यही कुरा राखेँ समीक्षा सभामा। अब हामी एउटा साधारण तौरले सिधा एकदम स्ट्रेट फरवर्ड गरेर गयौँ। अब हामीले जुन चाहिँ यो इलेक्सन अगाडि जुन चाहिँ घर दैलो प्रोग्राम भयो, यो घर दैलो प्रोग्राम चाहिँ हामीले नराख्नु पर्ने रहेछ। एक्चुअली हामीले हाम्रो मेन्डेट चाल नपाउँदो रहेछ यसमा चाहिँ। अब हामी अपोजिसनकोमा पनि जान्छौँ, खदा लगाइदिन्छौँ, त्यो एउटा थाक्नु मात्रै हुँदो रहेछ। मैले मेरो यो बिमार ल्याउनु जस्तो मात्रै भयो मलाई चाहिँ, यो आँखा बिगार्नु गएको जस्तो मात्रै भयो खासमा। त्यो अब बार जाँदाखेरि चाहिँ अब प्रेसर यति हाई भएर चाहिँ अब त्यो रेटिनामा ब्लड फुटिन्जाल भएछ। अब यो मैले आँखाको रोग ल्याउनु जस्तो मात्रै लाग्यो मलाई। अन्त मैले चाहिँ माथि पनि यही कुरा राखेँ, अब हामीले चाहिँ घर दैलो प्रोग्राम चाहिँ डोर टु डोर प्रोग्राम चाहिँ राख्नु हुँदैन रहेछ। शाखा शाखामा हामीले शाखा शाखाको एउटा हामीले सभाहरू गर्नुपर्ने रहेछ। जुन सभामा चाहिँ जो मान्छेहरू आउँछ ऊ चाहिँ हाम्रो एउटा हाम्रो प्रति समर्पण भएर आएको मान्छेहरू हुन्छ नि त। तर अब हामीले घर घरमा गएर जाँदाखेरि चाहिँ अब हुन्छ भन्यो, अब त्यसमै हामी विश्वास गऱ्यौँ होइन, खदा लगाइदियौँ हुन्छ तपाईँहरूलाई हामी सपोर्ट गर्छौँ भन्दाखेरि हामी पनि खुसी भयो, ए यिनीहरू पनि हो। अब अपोजिसनलाई पनि अपोजिसनले पनि त्यही भन्यो हामीलाई, अब त्यसलाई नै हामीले विश्वास गऱ्यौँ। किनभने अब हामी पहिला राजनीतिमा थिएनौँ, त्यसले गर्दाखेरि अब हामीले त्यो नगर्नुपर्ने थिएछ, त्यो गऱ्यौँ। अब प्रायः प्रायः समष्टिहरूबाट पनि त्यही आयो कुरोहरू, त्यसरी नगर्नुपर्ने थिएछ। हामीले एउटा झुन्ड झुन्ड राखेर एउटा समाजलाई, एउटा समाजको सेक्रेटरी, प्रेसिडेन्ट सेक्रेटरीहरूलाई पक्रिनु पर्ने थिएछ, अनि एनजिओहरूलाई पक्रिनु पर्ने थिएछ। त्यस्तै हामीले यो